2 करोड 64 लाख लेख्नुहोस् त, चाँडो लेख्नुहोस् है, यो 3 मिनट मेरो गयो भने उहाँहरूले मलाई गाली गर्नुहुन्छ। अब नागरिकता पाएको छ 1 करोड 96 लाखले, लेख्नुहोस् त्यो, माइनस गर्नुहोस् कति हुन्छ। 2 करोड 64 लाख पपुलेसन छ, 1 करोड 96 लाखले नागरिकता पाएको छ। कति बाँकी रह्यो भन्नुहोस् त। अनि 16 वर्षभन्दा तलको पपुलेसन नेपालको 41% छ, त्यो हुन्छ 1 करोड 56 लाख। अब नागरिकता पाउन कति बाँकी छन् मलाई बताइदिनुहोस्। 1 करोड 56 लाख, 1 करोड 6 लाख, 6 लाख, 1 करोड 6 लाख बच्चा बच्ची छ। 1 करोड 96 लाखले नागरिकता पाएको छ। 2 करोड 64 लाख पपुलेसन छ। युगजीले भन्दै हुनुहुन्छ कसले नागरिकता पाउन बाँकी र यो साहस गर्नुहोस्। पाइसकेको मान्छे, पाइसकेको मान्छे होइन, मरेको मान्छे हुन्छ अर्को हुन्छ भनेर बेच्नै चाहनुहुन्छ भने त मलाई आपत्ति छैन नि त।
मरेको मान्छे 2 करोडमा पर्दैन नि त।
त्यो एकछिन विवाद नगर्नुहोस् न। प्रश्न तथ्यभित्रबाट खोज्ने हो कि तपाईँ हामी कग्निटिभ, तपाईँ हाम्रो मानसिकतामा के ठिक हुन्छ भन्ने कुरा लाग्ने। म दुवैजना
हेलो, हेलो, नगर्नु न तपाईँहरू, पछाडि टिप्पणी राख्ने भन्ने।
ए बाबा, जसलाई जे जे मन लाग्छ गर्नुहोस् न। मैले हिसाब तपाईँलाई भने 2 करोड 64 लाख नेपालको पपुलेसन तथ्याङ्क विभागले दिएको, अब त्यो पनि होइन जालमेल गरेको छ भन्नुहुन्छ भने मलाई केही भन्नु छैन। 1 करोड 96 लाख नागरिकता जारी भएको छ। तपाईँको मृत्यु दर्ता प्रमाणपत्र लिने चलन छ, त्यति सजिलै नबोल्नुहोस्। मृत्यु दर्ता प्रमाणपत्र लिँदा नागरिकको नम्बर खारेज गर्ने र अपडेट गर्ने चलन छ स्टेटमा, कुनै सिस्टमै नभएको पनि होइन। अनि 40% मान्छे जो 16 वर्षभन्दा तलको छ ऊ 1 करोड 6 लाख छ। अब नागरिकता लिन कति चाहिँ बाँकी हो? प्रश्न यहाँनिरको हो। यस दृष्टिकोणबाट हेर्दाखेरि म तपाईँलाई अब एक दुईवटा कुराहरू राखौँ। त्यो कुरा के हो भनेर भन्दाखेरि अहिलेसम्म देशमा नागरिकता सिटिजनसिप र अहिलेसम्म देशमा राष्ट्रियताको बारेमा विभाजन छैन। सिटिजनसिप पोलिटिकल राइट, म मेरा बाबुआमाबाट जन्मिन सक्छु, मलाई तपाईँले बाध्य गरेर यो देशको नागरिकता लिई भन्न पाउनुहुन्छ? पाउनुहुन्न। मलाई कहीँ जानु पनि छैन। म मेरो खेत जोत्छु, भात खान्छु, म भोट पनि हाल्दिनँ, पार्टीको सदस्यता पनि लिन्न भनेर यो देशमा मैले बस्न पाउने कि नपाउने? हो, म बाबुआमाबाट जन्मिन्छु, मेरा वंशजहरू यहाँ छन्, त्यसकारण म राष्ट्रियताले नेपाली हो। तर नागरिकता स्टेट राज्यको राजनीतिक अधिकार हो र त्यहाँ दुईटा सिद्धान्तहरू छ। एउटा कुरा के हो भन्दाखेरि राज्यले मलाई बाँच्न पाउने हक सुरक्षित गर्छ, त्यसकारण मलाई कसैले मार्न पनि पाउँदैन, मलाई तथानाम गर्न पनि पाउँदैन, मलाई हेप्न पनि पाउँदैन। तर राज्य के भन्छ भने तँलाई मर्न लागिस् भने औषधि गर्छु, तैँले खान पाइनस् भने खुवाउँछु, तर यदि लड्न पर्यो, भैँचालो आयो सेवा गर्नु पर्यो, बाँध बाँध्नु पर्यो भने तैँले आउन पर्छ। त्यसकारण लोयल्टी र सेक्युरिटी नागरिकता त्यसको लागि चाहिन्छ। त्यसकारण नागरिकता संसारभरि नागरिकता स्टेटको अधिकार हो। यो अमेरिकामा पनि त्यही। मैले अमेरिकन इमिग्रेसन लको बारेमा इन्टेन्सिभ स्टडी गरेँ, रिसर्च गरेँ मैले त्यसमा। 1984 भन्दा अगाडि अमेरिकामा बडा जटिल तपाईँको के भन्दाखेरि नागरिकता कानुन थियो। यदि अमेरिकी नागरिकले कुनै विदेशी नागरिकलाई बिहे गर्यो भने 1901-2 सम्म त्यो नागरिक, त्यो पुरुष नागरिकले महिलाको देशमा जानु पर्थ्यो, अमेरिकामा बस्न पाउँदैन थियो। पहिलो व्यवस्था। 1912 सम्ममा आउँदाखेरि बाहिरकी केटी बिहे गरेर अमेरिकामा ल्याउन पाउने स्थिति भयो र लोग्ने मान्छेले त्यो देशमा जान नपर्ने भयो, तर त्यसले नागरिकता पाइन।
र उसले पासपोर्ट पनि पाइन, उसले आफ्नै देशको नेसनालिटी राख्नु पर्थ्यो। उसले पाउने जम्मा हक कति मात्रै हो भन्दाखेरि त्यो देशमा बस्ने, स्थायी रूपमा बस्ने र बच्चा बच्ची पाउने अधिकार मात्रै हो। तर ती बच्चा बच्चीको नागरिकता चाहिँ आमाको देशले दिनुपर्थ्यो, अमेरिकाले दिँदैन थियो। 1946सम्म आइपुग्दाखेरि अमेरिकामा जुन व्यक्तिले, जुन महिलाले नेपाली नागरिकसँग बिहे गरिन्, अमेरिकी नागरिकसँग बिहे गरिन्, उसले भिसा पनि प्राप्त गर्ने भयो, अमेरिकी नागरिकता पनि प्राप्त गर्ने भयो, तर उसका बच्चा बच्चीले पाउने नागरिकता अमेरिकाको वंशजको नागरिकता नहुने भयो। त्यही कारण हेनरी किसिन्जर राष्ट्रपति हुन पाएन। हेनरी किसिन्जरलाई राष्ट्रपति हुन नपाएको कारण उनी त्यो पुस्ताभित्रका थिए, त्यसपछि जन्मिएका थिए, अमेरिकामा जन्मिएका थिए। ओके, त्यसपछि 1984मा आइसकेपछि अमेरिकाको इमिग्रेसन ल चेन्ज गरियो। अनि त्यसपछि के भनियो भने आमाका नामबाट पनि नागरिकता दिन सकिन्छ, बाबुका नामबाट पनि नागरिकता दिन सकिन्छ, बच्चा बच्ची अमेरिकामा जन्मियो भने पुग्यो। किनभने त्यति बेलासम्म अमेरिका एउटा भयावह इकोनोमिक्सको रूपमा डेभलप हो। यहाँ डिबी हालेर कति डिबी भरिया हुनुहुन्छ होला, यहाँ डिबी हालेर त लाँदैछ, उसका उहीँ जन्मिएकालाई नदिनुपर्ने कारण के? त्यत्रो ठुलो देश, 32 करोड पपुलेसन। त्यसकारण अमेरिकनहरूले अहिले पनि के भन्छ भन्दाखेरि, अहिले पनि भनेको कुरो के हो भने ग्रिन कार्ड र नागरिकता दुईटा फरक कुरा। ग्रिन कार्ड होल्डरलाई पासपोर्ट दिन्छ, तर ग्रिन कार्ड होल्डरले राष्ट्रपतिको चुनाव लड्न पाउँदैन, कतिपय चिजहरू पाउँदैन। अब यहाँ हाम्रो इक्विभेलेन्ट कुरो के हो नेचुरलाइजेसन भन्दाखेरि, त्यही नेचुरलाइजेसनलाई अङ्गीकृत भनिएकोमा अमेरिकाको इक्विभेलेन्ट, ग्रिन कार्डको इक्विभेलेन्ट नेपालमा अङ्गीकृत नागरिकता हो। अङ्गीकृत नागरिकताको बच्चा बच्चीले अङ्गीकृत नागरिकता नै पाउँछ त्यति बेलासम्म जबसम्म राज्य कन्भिन्स हुँदैन कि यो व्यक्तिले नेपालको सोभरेन लोयल्टी बोक्न सक्दछ, यो नागरिकले नेपालको हितको लागि काम गर्दछ। त्यसकारण आवश्यकता अनुसार सरकारले उसलाई शपथ दिन्छ, म यो देशको नागरिक हुन्छु, यो देशको वफादारी गर्छु, यो देशको कुनै पनि हितको विरुद्धमा काम गर्दिन भनेर स्टेटलाई लाग्यो नागरिकता दिन्छ, लागेन नागरिकता दिँदैन। अमेरिकनहरूले दोस्रो पुस्तामा गर्यो। अब हामी जियोपोलिटिकल्ली यदि उत्तरतिरबाट 0.5% पपुलेसन नेपालमा आइदियो भने र दक्षिणबाट 0.5% पपुलेसन आयो भने देश तबाह हुन्छ। तर हामी 3 करोड उता गए पनि, 3 करोड उता गए पनि कुनै अर्थ रहँदैन। त्यसकारण यो देशलाई, यो समस्यालाई हामीले हेर्नुपर्ने स्थिति छ। अब म महत्त्वपूर्ण कुरो तपाईँहरूलाई एउटा प्रश्न राख्छु। मानिलिनुहोस् म महिला, म पटनामा बस्ने महिला थिएँ, मेरो नेपालमा बस्ने रञ्जितसँग प्रेम भयो, बिहे पनि भयो, म नेपाल आएँ। तपाईँ मलाई सिमानामा नागरिकता लिई नेपाली भनेर भन्न पाउने तपाईँलाई मलाई हक देखाउनुहोस् त। नागरिकता मेरो हक हो कि होइन? अनि म इन्डियन नागरिक हो भने तपाईँ जबरजस्ती गरेर मलाई नेपाली प्रमाणित गर्न पाउनुहुन्छ सिमानामा? मेरो स्वेच्छाले नेपालमा मैले नागरिकता नेपालको लिन्छु भन्दा पाउने कुरा हो कि तपाईँले बोर्डरमा भान्सारमा रसिद काटे जस्तो रसिद काट्ने कुरा हो? यहाँमा के भइराखेको छ भन्दाखेरि उताबाट बिहे गरेर ल्याएको बेहुलीलाई त्यहीँ दिनुपर्छ। त्यो बेहुलीको गार्जेन हो तपाईँ। त्यो बेहुलीलाई बिहे गरेर आउन पाउने अधिकार अन्तर्राष्ट्रिय कानुनले सुरक्षित गरेको छ, तपाईँ हामीले रोक्न सक्दैनौँ, न साध्य बहादुरजीले रोक्न सक्नुहुन्छ। म अब कुनै इन्डियन केटीले नेपालमा बिहे गर्छु, नेपाली केटीले इन्डियामा बिहे गर्छु भने रोक्ने हाम्रो ताकत छ? छैन। तर त्यो महिला नेपालभित्र आएपछि नेपालको नागरिकता लिन चाहन्छ कि चाहँदैन त उसको अधिकारको कुरो होला नि। मैले उसलाई जबरजस्ती तेरो क्याप मेरो ली भन्न पाउने अधिकार हो। यदि मैले त्यो भने भने उसको अधिकार उल्लङ्घन हुँदैन। समस्या के हुन्छ त्यसले भन्दाखेरि जब त्यो महिला नेपालभित्र आउँछ, महिलाका ठुल्ठुला हितका कुरा गरिरहनु भएको छ, लाग्छ कि हामी महिला विरोधी हौँ, वास्तवमा महिलाको हक हितको कुरो त हामी गर्छौँ भनेर भन्छु म। त्यो महिला नेपालमा आइसकेपछि एक वर्षभित्र नागरिकता त उसले लियो भारतको छोडेर, अनि डिभोर्स हो भने के गर्ने? ऊ नेपालमा कुटाई खाई खाई बस्ने वा भारत जाने, भारत जाँदा नेपालको नागरिकता उसले भारतमा अब मेरो डिभोर्स हो फेरि नै भारतीय नागरिकता देऊ भनेर भन्दाखेरि दिन्छ कि दिँदैन होला? त्यही कारण हरेक देशले एउटा निश्चित समय तोकेको छ। भारतले 7 वर्ष तोकेको छ ताकि बच्चा बच्ची जन्मिउन्, उनीहरूको घर व्यवहार होस् र त्यो महिला त्यो देशमा बस्न सक्ने भएपछि उसको नागरिकता लियो भने उसको भोलि डिभोर्स भए पनि बस्न सक्छ भन्दाखेरि हामी कसको हितमा कुरा गरिराख्या? महिलाको हितमा कुरा गरिराख्या वा महिलाको विरुद्धमा? महिलाको हितमा कुरा गरिराख्या देखाएर हामी के गरिरहेको छौँ भने महिलाको हितको विरुद्धको कुरा गरिरहेको छौँ। त्यसकारण मेरो मान्यता के हो भन्दाखेरि कुनै पनि व्यक्तिलाई त यो देशमा आउने बित्तिकै नागरिकता लि भनेर भन्न पाउने अधिकार न नेपालको छ, न कुनै राजनैतिक पार्टीको, न कसैको, उसको स्वेच्छाले लिने हो। 7 वर्षमा मन लागे 7 वर्षमा लिन्छ, 10 वर्षमा मन लागे 10 वर्षमा लिन्छ। अनि त्यो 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 कुरालाई नजरअन्दाज गरेर हामी नागरिकताको कुरा गर्न सक्दैनौँ। त्यसकारण मैले दुईटा कुरा भने। पहिलो त हामीले अध्ययन गरौँ नेसनालिटी र सिटिजनसिपको कुरा। हामी नेसनालिटीलाई सिटिजनसिपमा हालिरहेछौँ, सिटिजनसिपलाई नेसनालिटीमा हालिरहेछौँ, त्यहाँबाट विवाद क्रिएट गरिरहेछौँ। हामी नागरिकतामा नेपालको हितको लागि अभियानको कुरा गरिरहेछौँ, तर्क र अनुसन्धानको कुरा गरिरहेको छैनौँ। त्यसकारण विद्यार्थी साथीहरूलाई अनुसन्धानमा लाग्नुहोस्, पढ्नुहोस्, रातभरि पढ्नुहोस्, दिनभरि पढ्नुहोस् र देशले विश्वास गर्न लायकका विद्वान बन्नेतिर चाहिँ जानुहोस् भन्ने मेरो तपाईँहरूलाई एक। अब अर्को एउटा महत्त्वपूर्ण कुरो के पनि हामीले विचार गर्नुपर्छ भन्दाखेरि अङ्गीकृत नागरिकताबाट हामीले भोलिपल्ट त्यो व्यक्तिलाई नागरिकता दिँदाखेरि ती दुवैजना बाबु आमा यो देशमा नबसेर अन्त गयो भने त्यसपछि ऊ वंशजको रहने कि नरहने? यी धेरै क्वेसनहरू छन्। तर हामीले यहाँनिर एउटा बडा महत्त्वपूर्ण कुरा चाहिँ के विश्लेषण त्यस अर्थमा गर्नुपर्छ भन्दाखेरि यो त कस्तो भन्दाखेरि यो देश सबै अल्पज्ञान र अनुसन्धानहीनता अनि दिमागमा आफ्ना अनुभूति र तर्क दिएर चलाइएको देश, त्यसकारण बिग्रिएको देश हो। महिलाले अंश हक पाएन भन्नु, महिलाले अंश हक नपाएको होइन, नेपालमा डिफेक्ट थियो म्यारिज ल, वैवाहिक कानुनले महिलाको थर बदलिदिएर अर्को परिवारमा सार्थ्यो। नेपाली कानुनले भन्छ के भन्दाखेरि यो परिवारभित्रको सदस्यले अंश पाउँछ, चाहे छोरा होस् चाहे छोरी होस्। छोराको सदस्यता परिवर्तन हुँदैन, अंश पाउँछ। छोरीको थर बदलेर अर्को घरको सदस्यता पठाएपछि उसले यहाँको पाउँदैन। बदल्ने अंश कानुन थियो कि म्यारेज कानुन थियो? कथित महिला आन्दोलनले स्वयं महिलाहरूलाई समाप्त पारिरहेको छ, यो कुरो बुझ्नु आवश्यक छ। त्यसकारण हाम्रो कानुनले छोरा र छोरीलाई सम्पत्तिमा भेदभाव गर्दैन, तर विवाह पछाडि छोरीको सदस्यता समाप्त गरिदिन्छ र बाबुको अंश नपाउने स्थिति बनाइदिन्छ। बदल्नुपर्ने विवाहको कानुन थियो वा सम्पत्तिको कानुन थियो? अहिले नागरिकताको हकमा पनि त्यही भइराखेको छ। नागरिकता हामीले नेसनलिटी भने हो कि हामीले चाहिँ यो सिटिजनसिप भने हो भन्ने कुरामा पहिला हामीले प्रश्न हुनु पर्यो। त्यसकारण म अब सिध्याउँछु। मैले देखेको सही उपाय के हो भन्दाखेरि मैले एकचोटि होइन पटक पटक भनेको छु। यही एक्ज्याक्ट विवाद नर्थ इस्टमा जन्मियो। नर्थ इस्टमा किन जन्मियो भनेर भन्दाखेरि 1961देखि 2000 अहिले 18सम्ममा आउँदाखेरि त 83% मान्छेहरू क्रिस्चियन भएको छ नर्थ इस्टमा। तर 1964 पछाडि नागरिकता वितरणको प्रक्रिया र क्रिस्चियनाइजेसन सँगसँगै जब आसाम आन्दोलन सुरु भयो, आसाम आन्दोलन सुरु हुनुको कारण के थियो भन्दाखेरि त्यहाँका मानिसहरू अल्पमतमा पर्न लागेपछि एउटा ठुलो वितण्डा भयो। विद्यार्थीले आन्दोलन गरे र विद्यार्थीले नै के गरे, सत्ता पनि मुख्यमन्त्री पनि भएर चलाए। त्यति बेला एउटा राम्रो कुरो उनीहरूले गरे। उनीहरूले के गरे भने को नागरिक होइन, को नागरिक हो, कसले गलत तरिकाले नागरिक ल्याएको छ, को सही हो भन्दाखेरि उनीहरूले एउटा नागरिकता अदालत निर्माण गरे। कन्स्टिट्युन्सीमा उनीहरूले नागरिकता अदालत राखे र जो व्यक्ति पनि नागरिकता लिन जान चाहन्छ, चाहे आसामी होस् चाहे बाहिरको होस्, उसले प्रमाण लिएर म आसामको बासिन्दा हुँ, म आसाममा इन्डियाको संविधानले दिएको विधिभित्र र त्यहीको अवधिभित्र म यहाँ बसेको छु भनेर गएपछि अदालतले दुवैतर्फका प्रमाण विरोध पनि गर्न पाइयो, त्यो अदालतमा मुद्दा पनि हाल्न पाइन्थ्यो। सारा कुरा अदालतमा सुनवाई भइसकेपछि अनि इभन वकिलहरूले बहस गरिसकेपछि अनि अदालतले भन्यो तिम्रो यो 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 प्रमाणले यो देशको नागरिक हौ, अनि अदालतको फैसला लिएर गएपछि नागरिकता लिने चलन आयो। समस्या के भयो भन्दाखेरि लगभग लगभग आसामको नागरिकताको समस्या सिद्धियो।
कसरी सिद्धियो भनेर भन्दाखेरि जो नागरिक हो ऊ नागरिक हो, जो नागरिक होइन उसलाई स्टेटले बस्न दियो। अब अहिले गभर्मेन्ट के भन्दैछ इन्डियाको भन्दाखेरि करिब 70 वर्ष 1950 भन्दा पछाडिको उसले कट अफ डेट मानेर के भन्दैछ भने जसले नागरिकता पनि पाएको छैन, नागरिकता लिने उसको हक पनि पुग्दैन, उसको प्रमाण पनि पुग्दैन, अब उसले इन्डियामा बस्नु हुँदैन भन्ने कुरा इन्डिया भनिरहेछ। तर अघिल्लोचोटि गृहमन्त्रीले, भारतको गृहमन्त्रीले के भन्यो भने 42 लाख हाम्रो इन्डियन नागरिकहरू छ छैन मलाई थाहा छैन, मैले भनेको होइन नि मधेसमा इन्डियन नागरिक छ भनेर, त्यो त भारतीय गृहमन्त्रीले भनेको कुरो हो। भारतीय गृहमन्त्रीले या त ब्लफ दिए या त साँच्चीकै उनीहरूको अनुसन्धान छ। यदि त्यो 42 लाख हो भने अब होइन छँदै छैन भनेर भन्दाखेरि म दिल्लीमा PhD गर्थेँ, एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ नौतनुवामा बस्नुहुन्थ्यो, अनि उहाँले नेपालको पनि पासपोर्ट बनाउनु भएको छ, इन्डियाको पनि पासपोर्ट छ। कसरी लिनुभयो भन्दा म त दुवैतिरको नागरिक हो नि त, अब दिल्लीमा रिटायर भएपछि उता गएर पढाउँछु, होल पाण्डे खलक दुवैतिरको रहेछ। यही स्थिति तपाईँको चाहिँ के भन्दाखेरि यो कोशीभन्दा उतापट्टि बसमा गइराखेको अवस्थामा एकजना व्यक्तिसँग चर्चा भयो, मेरो पनि नेपालको नागरिकता छ, उसले भन्यो नागरिकता कसरी लिएको त भनेर भन्दाखेरि होइन उता बाँड्या बेला जो जो लिउँ भनेर भने 5000 खर्च गर्दा लिने छ, मैले पनि लिएँ। किन लिएको भनेर भन्दाखेरि यता राम्रो स्कुल छैन, यतापट्टि उता नेपालको बोर्डरभित्र बोर्डिङहरू छ, छोराछोरी चाहिँ उता पढ्न पठाएको छ। अस्ति भर्खर तपाईँहरूले हेर्नुभयो होला एउटा टेलिभिजन, उताका बच्चा बच्ची आएर यताको गीत गाए भनेर इन्डियन टेलिभिजन आएर कराइराखेको छ। त्यसकारण प्रश्न छैन होइन साथी हो, प्रश्न छ, तर यो प्रश्न निराकरण गरिनुपर्ने प्रश्न हो, यो प्रश्न समाधान गरिनुपर्ने प्रश्न हो। त्यसकारण म दुवै अतिवादको विरोध गर्छु। यो समस्यै छैन, यो सम्भ्रान्तहरूको दिमागको उपज हो, यो गलत हो, तथ्यले त्यो साबित गर्दैन। हामी अध्ययन नगरिकन लाखौँ लाख छन् भनेर मात्रै हामी पनि नहिँडौँ, तथ्याङ्क अध्ययन गरौँ र प्रमाणित गरौँ कति नेपाली नागरिकहरूले पाएको छैन र कतिले पाएको छ। तर यो तथ्याङ्क हेर्ने हो भने युगजीको मर्या पनि गाँच्ने हो भने पनि ल 5 लाख 10 लाख 15 लाख मर्या छन् अरे, फेरि पनि बाँकी चाहिँ कति छन्? त्यसकारण सोपेनहावरले भनेका छन् एउटा कुरो, हामी दुनियाँका सूचना पढ्छौँ अनि दुनियाँका सूचना र दुनियाँका ज्ञानबाट प्रभावित हुन्छौँ अनि तथ्यलाई चाहिँ उसका ज्ञानबाट बुझिदिने प्रयत्न गर्छौँ। अध्ययन चाहिँ उल्टो हुनुपर्छ। पहिला हाम्रो समस्या बुझौँ, पहिला हाम्रो समस्यालाई केलाउँ अनि त्यसपछि हाम्रो तर्क बनायौँ भने सही बाटोमा जान सक्छौँ। त्यो अध्ययन मात्रै वैज्ञानिक हुन्छ जो वैज्ञानिक छ। त्यो अध्ययन वैज्ञानिक हुँदैन जसले तर्कबाट आफ्नो चाहना अनुसारको तर्क दिमागमा निकाल्छ। त्यसकारण मैले तपाईँहरूलाई तथ्याङ्क राखेँ होला, मैले यही हिसाब गरेको तथ्याङ्कमा 2 लाख तलमाथि होला, तर तपाईँ हामीले यो तथ्याङ्कलाई केलाउन थाल्यौँ भने त गृह मन्त्रालयदेखि लिएर सबैतिर गएर हामी यसलाई प्रमाणित गर्न सक्छौँ नि त। त्यसकारण मलाई त यो देश चाहिन्छ, किनभने यो देश धेरै पुरानो देश हो। किराँतहरूको गन्ने हो भने अहिले 5079 वर्ष कम्तीमा त्यो इतिहास छ। तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेको छु, रिसर्च काउन्सिल, इन्डियन रिसर्च काउन्सिलले गरेको अनुसन्धान पछाडि भारतीय दूरदर्शनले चाणक्य भन्ने टेलिसिरियल, 8-9वटा टेलिसिरियल मध्ये यो दूरदर्शनको, यसको एपिसोड 37 हेर्नुहोस्। यो ड्रामाटाइज गरे होइन, यो त्यसको अनुसन्धानमा गरिएको हिस्टोरिकल ड्रामा हो। त्यहाँ के भनिएको छ, स्वयं इन्डियन स्वीकार छ यो देश 3500 वर्ष पुरानो छ। चन्द्रगुप्त मौर्यलाई नेपालको सहयोगले धननन्दलाई बर्खास्त गरिएको थियो। हामी के भन्छौँ भने पृथ्वीनारायण शाहले विस्तारवादी नीति ल्याएर अनि एकीकरण गरे। अनि यदि पृथ्वीनारायण शाहले त्यो एकीकरण नगरेका थिए भने अहिले त म ममता ब्यानर्जीको शासनभित्र बस्नु पर्थ्यो होला नि त। पृथ्वीनारायण शाहले के गल्ती गर्यो? एउटा राष्ट्र बनाएर टुक्रिएको देशलाई जोडेर के गल्ती गर्यो? त्यसकारण हामी तथ्यवादी बनौँ। देशभक्तिको नाममा माटो खाने सबै खाने गर्छु भनेर भन्नु पनि पर्ने आवश्यकता छैन, तर देश रहँदा नोक्सानी के पर्छ त्यो चाहिँ बताइदिउँ न।
होइन हामीले बिहारमै जानुपर्छ भन्ने बाध्यता छ भने बिहार जाउँ। मलाई एउटा साथीले जहिले पनि भन्छ त्यो दार्जिलिङ र देहरादुन फिर्ता गर न यार भनेर ठट्टा गर्दा होइन, उचित दिनमा बिहार सबै लैजा भन्छ, यो खालको कुरो। तर त्यही बिहार पनि हामीभन्दा अगाडि गएको छ। त्यसकारण हामीले देशको समस्या समाधान गर्ने कुरालाई चाहिँ सोच्नुपर्ने हुन्छ। मेरो आइडिया केही हो, त्यसकारण मैले साथीहरू तपाईँहरूलाई भने, मैले तीन तथ्य भने सिधै। एक, नेसनालिटी र सिटिजनसिपको डिफरेन्स यो देशले आइडेन्टिफाई नगरेसम्म यो समस्या समाधान गर्न कठिन छ। एक। दोस्रो कुरो, तथ्याङ्कको एनालिसिस गरौँ। युगजीले भने जस्तै कति मर्या रहेछन् ती पनि ल्याउँ, कति बच्चा बच्ची रहेछन् ती पनि ल्याउँ, सबै कुरा ल्याउँ, अनि कति लाखले चाहिँ पाएको रहेनछ हिसाब गरौँ। अनि त्यसभित्र सम्भ्रान्तका मती बिग्रिएर तिनीहरूले नपाएको कुरामा सम्भ्रान्तलाई गाली पनि गरौँ। तर तथ्याङ्क लेटेस्ट हेर्नुहोस्, प्यु रिसर्च सेन्टरको रिपोर्टमा हेर्नुहोस्, गएको साल नेपालबाट 3 खरब 22 करोड रुपियाँ इन्डिया गयो, 7 लाख नेपालभित्र काम गर्नेको, यो त फेरि तथ्य हो रिसर्चबाट। बाँकी 43% मान्छे जसले नेपाली पासपोर्ट होल्ड गरेर साउदी अरेबिया, कतार, दुबई र अन्यत्र गएको छ, उसको पैसा सिधै उहाँ जाँदो रहेछ। त्यसकारण रेमिटेन्स नेपालको पासपोर्टबाट गएको देखियो। भनेपछि सिमानामा हाम्रो देश खानका लागि, साम्राज्यवाद ल्याउनका लागि, विस्तारवाद ल्याउनका लागि मात्रै नागरिकता बन्ने प्रचलन छैन। 1 खरब करिब 30 करोड पपुलेसन भएको देशमा साउदी अरेबिया जान गाह्रो भएको कारणले नेपालको नागरिकता किनेर विदेशी जागिरमा जानेहरूको पनि उत्रै ताती छ। त्यसकारण उनले राष्ट्रघात गर्नका लागि गरे नहोला, तर हाम्रो नागरिकता लिएर ऊ विदेशमा कमाउन जाने। यसलाई व्यवस्थित गरेर सिमानामा हामीले रोकेनौँ भने भोलि त्यसले समस्याको सामना गर्छ। त्यसकारण नागरिकताको समस्या गलत हो, यो तथ्य होइन, यो भ्रम हो। यदि हामी भन्यौँ भने हामी मसिन्छौँ। यो कत्रो समस्या र कहाँको समस्या हो अध्ययन गर्नुपर्ने कुरा हो र हामीले राख्नुपर्ने माग के हो त्यो पनि बुझौँ। मेरो आफ्नो मान्यता, मैले भने कि एउटा अदालत बनाऊ, त्यो अदालतका विभिन्न ठाउँमा निकायहरू राखौँ, जसले नागरिकता लिन चाहन्छ उसका प्रमाणहरू लिएर त्यहाँ लिनका लागि आओस्। त्यो अदालतले सबै कुरा हेर्दा नागरिकता दिन उचित लाग्छ, यो देशको मान्छे छ, उसको माटो छ, ऊ यहाँ बसेको छ, उसलाई नागरिकता दिने भनेर अदालतले निर्णय गरोस्, कुनै विवाद बेगर उसलाई नागरिकता दिउँ। तर नागरिकताको आन्दोलनले यस्तो पनि स्थिति क्रिएट नगरोस् कि हामी पटक पटक भन्छौँ यो शब्द केही केही साध्यबहादुरजीलाई पनि अनुरोध गर्छु, अरू साथीलाई पनि, यो भान्जा भान्जी छोराछोरी ज्वाइँका शब्द नगरौँ, मान्छेलाई हर्ट गर्छ यो कुराले। बिहे गर्न पाइन्छ नि त, थुप्रै छन् नि त, हाम्रो नागरिकताको समस्या होला नि त, उसले बिहे गरेर नागरिकता लिई त उसलाई गाली किन गर्ने? भान्जा भान्जी यो ज्वाइँ यो शब्द प्रयोग नगरौँ, किनभने व्यक्तिले लियो, व्यक्तिलाई हर्ट गर्ने होइन नि, उसले त्यो त राज्यको गलत नीति होला नि। त्यसकारण हामी अलिकति फरक तरिकाले जाउँ। टाइम छैन, धेरै कुरा बोल्नुपर्ने छ। लास्टमा एउटा कुरा भन्छु, हामी सधैँ यहाँ भारतको खेल देख्छौँ, तर खेल खेल्ने अरू कति धेरै शक्तिहरू छन्, त्यो चाहिँ मेरो किताबमा पढ्नुहोस्, मैले देखाएको छु। पहिला टिबेट, त्यस पछाडि भारतले नेपाललाई हेर्ने नीति, अहिले भारतले हेर्ने नीति खोसेर फेरि आफै हेर्ने चीन कन्टेनमेन्ट पोलिसीभित्र यी कुराहरू छन्। यी कुराहरू अध्ययनले देखाउँछन्, एउटा होइन अनेकौँ तथ्याङ्कहरू छन्, रिपोर्ट छन्, बर्माको आर्काइभ्सबाट ल्याएर राखिएका, खोजेर ल्याइएका रिपोर्ट्सहरू समेत अहिले प्रकाशित भएका छन्। त्यसकारण यी तथ्याङ्कको आधारमा हेरौँ र यो आन्दोलन विद्यार्थी साथीहरूले तपाईँहरू लाग्नुहोस्, हामीलाई पनि घच्याड्नुहोस्, टिम बनाऊ, जिल्ला जिल्लामा जाउँ, अध्ययन गरौँ, कसले नागरिकता पाएको छ कसले नागरिकता पाएको छैन, जिल्लाका तथ्याङ्कहरू खोजौँ र राष्ट्रलाई सहयोग गरौँ। तर जबसम्म त्यो हुँदैन, स्टेटको ल पार्लियामेन्टमा चलिराखेका बेला पार्लियामेन्टले जब त्यो ललाई सस्पेन्ड गरेको छ, मन्त्रीले आदेश जारी गर्न पाउँदैन। यो गैर संवैधानिक हो, यो नागरिकताको कुरा होइन, यो मन्त्रीले दुरुपयोग गरेको कुरा हो। त्यसकारण यसलाई नागरिकता दिन रोकिएको भन्ने कुरो होइन। जब कानुनले शासित हुने पर्ने व्यक्ति यो कानुन अहिले होइन पछि बनाऊ भनेर भन्छ, उसले आदेश जारी गर्ने कानुन किन बनाउने? त्यसकारण यो कुरो गलत छ। नेताहरूलाई भन्नुहोस् साथीहरू, नरिसाउनु होला है, नरिसाउनु होला, सत्य कुरा यही हो। मेरो भनाइ के हो भने अनुसन्धान गरौँ, मसँग एक्ज्याक्ट यसको सल्युसन अहिले छैन। Thank you.